नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपाल विद्युत प्राधिकरणद्वारा भारतलाई आगामी 6 महिनाभित्र 25 अर्बको बिजुली बेच्ने तयारी। आजबाट मर्स्याङ्दी र मध्य मर्स्याङ्दीको बिजुली निर्यात। धरान उपमहानगरपालिकाको पहिलो कार्यपालिका बैठकमा नदीजन्य पदार्थ उत्खननका विषयमा भएको विवाद अन्तत सतहमा। कार्यपालिकाको बैठक पूर्व धरना, बैठक स्थगित। देउराली सोसाइटीको सहकार्यमा अहिले तेह्रथुमका धेरै गाउँपालिकामा सफाई सुरु। विद्यालय पूर्ण सरसफाई तथा बालमैत्री शासन कार्यक्रम सञ्चालन। तेह्रथुम र पाँचथरमा भएको छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु। मृत्यु हुनेमा फेदापका रबिन खापुङ र सुनसरी रामधुनीका प्रेम घिसिङ। बीपी प्रतिष्ठानका पूर्व उपकुलपति प्राडा राजकुमार रौनियारलाई विशेष अदालतद्वारा भ्रष्टाचारको मुद्दामा सफाई, पर्याप्त प्रमाण नपुगेको भन्दै सफाई। मोरङको विराटनगरमा भन्सार छली गरेको 500 बोरा मकैसहित ट्रक नियन्त्रणमा, 23,75,000 मूल्य बराबरको मकै बरामद। र शहीद स्मारक सी डिभिजन लिग च्याम्पियन बनेको झापा फुटबल क्लबका खेलाडी तथा अफिसियललाई नगदले पुरस्कृत गर्ने। अब खबर विस्तारमा। नेपाल विद्युत प्राधिकरणले भारतलाई आगामी 6 महिनाभित्र 25 अर्बको बिजुली बेच्ने तयारी थालेको छ। मनसुनको समयमा आन्तरिक रूपमा खपत भई बढी भएको बिजुली भारत निर्यात गर्ने तयारी थालेको हो। मनसुनका बेला मागभन्दा बढी उत्पादन हुने भएपछि सरकारले भारतलाई बिक्री गर्ने यसअघि नै निर्णय गरिसकेको छ। प्राधिकरणले आज मात्रै मर्स्याङ्दी र मध्य मर्स्याङ्दीको बिजुली पनि निर्यात गर्ने जनाएको छ। प्राधिकरणले आज 6,831.6 मेगावाट बिजुली ऊर्जा निर्यात गर्ने भएको छ। मनसुनको समयमा भारतमा अत्याधिक गर्मी हुने र बिजुलीको माग अत्याधिक हुने गर्दछ। सोही कारण प्राधिकरणले कुल 7 करोड युनिट बराबर बिजुली निर्यात गर्ने जनाएको छ। गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको भारत भ्रमणका क्रममा कुल 364 मेगावाट बराबरको बिजुली निर्यात गर्ने गरी सहमति भएको थियो। धरान उपमहानगरपालिकाको पहिलो कार्यपालिका बैठकमा नदीजन्य पदार्थ उत्खननका विषयमा भएको विवाद अन्तत सतहमा आएको छ। नदीजन्य पदार्थ उत्खनन गर्न हुँदैन भन्ने नगर प्रमुख हर्कराज साम्पाङको अडानमा समर्थन जनाउँदै आज उपमहानगरपालिका अगाडि धरना दिएको छ। आजको कार्यपालिका बैठक हुनुभन्दा अगाडि नदीजन्य पदार्थ उत्खनन गर्न नहुने माग गर्दै धरना दिएका हुन्। नगर प्रमुख साम्पाङको समर्थन जनाउँदै धरना दिएका हुन्। यसअघिको कार्यपालिका बैठकमा धरान 15 र 17 नम्बर वडाका वडाध्यक्ष नरेश इवाराम र सूर्यबहादुर भट्टराईले वडाध्यक्षहरू चाहिँ खोला उत्खनन गर्न आएका, मेयर चाहिँ रोक्न आएको भन्ने प्रतिक्रिया दिनुभएको थियो। त्यस प्रतिक्रियाका विरुद्ध नगर प्रमुख साम्पाङको समर्थकहरूले गेट अगाडि प्लेकार्ड बोकेर धरना दिएका हुन्। 2 बजेका लागि भनिएको कार्यपालिकाको बैठक 3 बज्दासम्म सुरु भएको थिएन। सुनियोजित रूपमा नगर प्रमुखले धरना कार्यक्रम गरिएको भन्दै वडा अध्यक्षहरू बैठक नै छाडेका थिए। बैठक छाडेपछि कार्यपालिकाको बैठक बस्न सकेन। देउराली सोसाइटीको सहकार्यमा अहिले तेह्रथुमका धेरै गाउँपालिकामा सफा हुन थालेका छन्। छथर गाउँपालिका 6 सुदाप स्थित मच्छिन्द्र माध्यमिक विद्यालयमा पूर्ण सरसफाई तथा बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन गरेपछि विद्यार्थीहरूमा परिवर्तन आएको छ। विद्यार्थीहरू विद्यालय सरसफाईमा आफै जुट्न थालेका छन्। विद्यालयमा शौचालय भए पनि बालमैत्री नहुँदा र आराम कक्षा नहुँदा विद्यार्थीलाई समस्या भएको विद्यार्थी समीक्षा लिम्बूले बताइन्।
शौचालय जाने बाटो पनि त्यस्तो धेरै राम्रो छैन। त्यो बर्खाको बेला चाहिँ पानी परेर बाटो हिलो हुने अनि बच्चाहरूलाई त्यो राम्ररी बाटो छैन, त्यही साह्रो अप्ठ्यारो छ, त्यही बाटोको समस्या। अनि आराम कक्षा भन्नुहुन्छ, आराम कक्षा चाहिँ हाम्रोमा छैन अहिले। खोइ त्यो मान्छे हामीलाई हुँदा पनि त्यस्तो आराम गर्ने गरी चाहिँ भएको छैन। अनि आराम कक्षा चाहिँ अब
सोसाइटी तेह्रथुमले विद्यालयमा समय समयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गरी काम गर्दै आएको शिक्षक गणेश कटवालको भनाइ छ।
विद्यार्थीहरूलाई महिनावारी हुँदा वितरण गरिने सेनिटरी प्याड नियमित रूपमा आवश्यक परेको बेलामा हामीले वितरण गरिरहेका छौँ। त्यसपछि हाम्रो आराम कक्षको व्यवस्थापनमा चाहिँ कोठा अपुग भएकोले निर्माणाधीन भवनमा सञ्चालन गर्ने भन्ने हैसियतले भवन निर्माण सम्पन्न नभएकोले व्यवस्थित गर्न सकिएको छैन। त्यसका लागि आवश्यक पर्ने सामग्री चाहिँ हामीले खरिद गरेर स्टोरमा राखेका छौँ। खाट, कपडा लगायतका सामग्रीहरू र फोहोर व्यवस्थापनका लागि डस्टबिनहरू राखिएको छ र डस्टबिन भरिएपछि त्यसलाई पनि आगो लगाएर डिस्पोज गर्ने काम गर्ने गरिएको।
कार्यक्रमले निर्धारण गरेको सूचकहरूलाई विद्यालयले पूरा गर्ने गरेको छ। पूर्ण सरसफाईको सूचक पूरा गरे पनि बालमैत्री शौचालय र आराम कक्षामा विद्यालय चुकेको प्रधानाध्यापक नेत्र कटेलले बताउनुभयो।
पूर्ण सरसफाइको कुरामा त अब लगभग भनेको हाम्रो सरसफाइका सूचकहरू पूर्ण रूपमा चाहिँ अब पुरा भएकै अवस्था छन्। तर अब हाम्रो अहिले शौचालयको अलिकति अभाव छ र बालमैत्री शौचालयको चाहिँ समस्याको विषय रहेको छ। अब यसको लागि भनेको हामी विभिन्न ढङ्गले चाहिँ पहल गरिरहेका छौँ। अनि त्यस्तै गरेर अरू चाहिँ अब छात्र आराम कक्ष हाम्रो भवन कम्प्लिट नभएको कारणले गर्दाखेरि समस्याग्रस्त छ। अरू अवस्था सबै ठिकै अवस्था नै देखिन्छ।
संस्थाले विद्यालयमा कार्यक्रम सञ्चालन गरेपछि विद्यालय र विद्यार्थीहरूमा समेत परिवर्तन भएको छ। तेह्रथुम र पाँचथरमा भएको छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। तेह्रथुमको म्याङलुङ नगरपालिका 1 को भित्री सडक खण्डबाट प्रदेश 102 003 त 498 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। सडकबाट अन्दाजी 100 मिटर तल झर्दा चालक फेदाप गाउँपालिका 5 इसिबुका 26 वर्षीय रविन खापुङको घटनास्थलमा नै मृत्यु भएको छ। त्यस्तै मेची राजमार्गमा बुधबार अपराह्न मोटरसाइकल र ट्याङ्कर एक आपसमा जुत्दा सुनसरी रामधुनी गाउँपालिका 7 का 26 वर्षीय प्रेम घिसिङको मृत्यु भएको छ। उनको उपचारको क्रममा झापाको बीएनसी अस्पतालमा निधन भएको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। मोटरसाइकल पछाडि सवार 26 वर्षीय कञ्चन घिसिङ सामान्य घाइते बनेकी बीएनसीमा उपचार भइरहेको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 7 सल्लेरी स्थित च्याङथापुमा मे 1 ख 2494 नम्बरको ट्याङ्कर र को 5 प 2330 नम्बरको मोटरसाइकल एक आपसमा जुधेको थियो। ट्याङ्कर चालक झापा सुरुङ्गा नगरपालिका 7 का 33 वर्षीय निमा तामाङ र सवारीलाई नियन्त्रणमा लिएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राडा राजकुमार रौनियारलाई विशेष अदालतले भ्रष्टाचारको मुद्दामा सफाई दिएको छ। पर्याप्त प्रमाण नपुगेको भन्दै विशेष अदालतको 1 नम्बर इजलास न्यायाधीश श्रीकान्त पौडेल, यमुना भट्टराई र डाक्टर खुसी प्रसाद थारूको इजलासले सफाई दिएको हो। पूर्व उपकुलपतिसँगै उनका भतिज डाक्टर रामहरि रौनियार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साउन 19 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। अदालतबाट सफाई पाए पनि पूर्व उपकुलपतिले उपकुलपति पदमा रहेर पुनर्बहाली हुन पाउने छैनन्। मोरङको विराटनगर 6 केसलियाबाट भन्सार छली गरेको 500 बोरा मकैसहित ट्रक प्रहरीले बुधबार राति नियन्त्रणमा लिएको छ। 23,75,000 मूल्य बराबरको ट्रकमा लोड भएको मकै बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। ना 4 ख 1678 नम्बरको ट्रक नियन्त्रणमा लिई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी बुझाइएको छ। मोरङ प्रहरीका प्रवक्ता एसपी दीपक श्रेष्ठका अनुसार बरामद मकै सुनसरीबाट आएको बताउनुभयो। बरामद मकै सुनसरीको देवानगञ्ज 5 का शिव कृषिजन्य वस्तु खरिद बिक्री केन्द्रको रहेको प्रहरीले जनाएको छ। नक्कली बिल बीजक बनाएको पाइएको छ। झापाको बिर्तामोड नगरपालिका 5बाट प्रहरीले कडा खालको लागु औषध ब्राउन सुगरसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले सोही ठाउँका 48 वर्षीय डिजेन राजवंशी र पाँचथर फिदिम नगरपालिका 7 का 22 वर्षीय सुजन गुरुङलाई पक्राउ गरेको हो। प्रहरीले बुधबार साँझ करिब 7:30 बजेतिर राजवंशीलाई घरको कोठामा जाँच गर्दा 15 ग्राम ब्राउन सुगर, एउटा डिजिटल तराजु, 2,84,750 रुपैयाँ नगद बरामद गरेको थियो। उनलाई सोधपुछ पश्चात गुरुङ समेत घटनामा संलग्न रहेको भनी बयान दिएपछि दुवैलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको छ। युनिलिभर कम्पनीसँगको सहकार्यमा नेपाली सेनाले हिमाली क्षेत्रको फोहोर सङ्कलन गर्दै आएको छ। यसपटक ताप्लेजुङ जिल्लास्थित कञ्चनजङ्घा हिमालबाट 15 टनभन्दा बढी फोहोर सङ्कलन गरिएको जनाइएको छ। कञ्चनजङ्घामा हरेक वर्ष 1,75,000 पर्यटक हिमाल पदयात्रा र आरोहणका लागि पुग्ने गरेका छन्। युनिलिभरले सफा हिमाल अभियान 2022मा नेपाली सेनासँग हातेमालो गरेको छ। युनिलिभरका अनुसार गत वैशाख 2 गतेबाट सुरु गरी जेठ 16 गतेसम्म सफाई गरिएको थियो। टोलीले सफलतापूर्वक 3.02 टन जैविक र 12.35 टन अजैविक फोहोर सङ्कलन गरेको जनाएको छ। 45 दिने अभियानमा 15.37 टन फोहोर सङ्कलन भएको थियो। अब खेल खबर। शहीद स्मारक सी डिभिजन लिग च्याम्पियन बनेको झापा फुटबल क्लबका खेलाडी तथा अफिसियललाई नगदले पुरस्कृत गर्ने भएको छ। झापा गोल्ड कपले बिहिबार बैठक बस्दै खेलाडी तथा अफिसियललाई जनही 11,000 रुपैयाँले पुरस्कृत गर्ने भएको हो। झापा फुटबल क्लब सी डिभिजनबाट बी डिभिजनमा बढुवा भएको छ। प्रतियोगिता जेठ 20 गते सम्पन्न भएको थियो भने खेलाडीलाई प्रोत्साहन गर्न पुरस्कृत गर्ने निर्णय गरिएको महासचिव गजेन्द्र बहादुर पौडेलले बताउनुभयो। गोल्ड कपले 28 जनालाई पुरस्कृत गर्ने भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल विद्युत प्राधिकरणद्वारा भारतलाई आगामी 6 महिनाभित्र 25 अर्बको बिजुली बेच्ने तयारी। आजबाट मर्स्याङ्दी र मध्य मर्स्याङ्दीको बिजुली निर्यात। धरान उपमहानगरपालिकाको पहिलो कार्यपालिका बैठकमा नदीजन्य पदार्थ उत्खननका विषयमा भएको विवाद अन्तत सतहमा। कार्यपालिकाको बैठक पूर्व धरना बैठक स्थगित। देउराली सोसाइटीको सहकार्यमा अहिले तेह्रथुमका धेरै गाउँपालिकामा सफाई सुरु। विद्यालय पूर्ण सरसफाई तथा बालमैत्री शासन कार्यक्रम सञ्चालन। तेह्रथुम र पाँचथरमा भएको छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु। मृत्यु हुनेमा फेदापका रबिन खापुङ र सुनसरी रामधुनीका प्रेम घिसिङ। बीपी प्रतिष्ठानका पूर्व उपकुलपति प्राडा राजकुमार रौनियारलाई विशेष अदालतद्वारा भ्रष्टाचारको मुद्दामा सफाई, पर्याप्त प्रमाण नपुगेको भन्दै सफाई। मोरङको विराटनगरमा भन्सार छली गरेको 500 बोरा मकैसहित ट्रक नियन्त्रणमा, 23,75,000 मूल्य बराबरको मकै बरामद। र शहीद स्मारक सी डिभिजन लिग च्याम्पियन बनेको झापा फुटबल क्लबका खेलाडी तथा अफिसियललाई नगदले पुरस्कृत गर्ने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।